Hello friends, welcome to my YouTube channel. आजको भिडियोमा चाहिँ हामी क्लास 12 को रिजल्ट कसरी चेक गर्ने भनेर हेर्दैछौँ है। अब फर्स्टमा चाहिँ रिजल्टको अपडेट भन्नु पर्दाखेरिमा चाहिँ अहिले चाहिँ एनइबी को मिटिङ भइराखेको छ र अब केही बेरमा चाहिँ एनइबी को रिजल्ट आउँछ हैन। अब एसईई को जस्तै अलिकति ढिलो होला, जस्तै अब 7 बजे भनेको छ भने चाहिँ 7:30 8 बज्छ अनि रिजल्ट आइसकेपछि पनि एकछिन चाहिँ सर्भर क्र्यास हुन्छ नि त, त्यसले गर्दाखेरिमा केही टाइम लाग्ला, आधा घन्टा एक घन्टा। तर रिजल्ट चाहिँ आज आउने चाहिँ म्याक्सिमम प्रोभाबिलिटी छ भन्ने चाहिँ नोटिस आइराखेको छ। र भर्खरै मात्र के नोटिस आएको छ भन्दा चाहिँ ल है क्लास 12 को नतिजा प्रकाशितको लागि बोर्डको बैठक चाहिँ सुरु भएको छ भनेर चाहिँ आएको छ हैन। सबैलाई शुभकामना छ। अब रिजल्ट कसरी हेर्ने भनेर कतिलाई थाहा छैन होला, त्यो अवस्थामा चाहिँ के गर्नु पर्यो भन्दा चाहिँ तिमीहरूले गुगल अथवा क्रोम हैन कुनै पनि एउटा ब्राउजर चाहिँ खोल्न सक्छौ। अनि त्यो खोलेर चाहिँ रिजल्ट चेक गर्नको लागि चाहिँ हाम्रो अफिसियल neb.ntc.net.np है, यो चाहिँ सबैजनाले सर्च गर्ने हैन। अनि यो सर्च गरिसकेपछि चाहिँ तिमीहरूको अब क्लास 12 को result NEB result coming soon भनेर देखाएको छ हैन। अब यो रिजल्ट आइसकेपछि चाहिँ के देखाउँछ भन्दाखेरिमा चाहिँ यहाँ है मैले जुन चाहिँ अहिले जुम गरेर देखाइरहेको छु त्यस्तो चाहिँ तिमीहरूलाई देखाउँछ। अब यो देखाइसकेपछि रिजल्ट चेक गर्नको लागि के गर्नु पर्यो भन्दाखेरिमा चाहिँ फर्स्टमा आफ्नो सिम्बल नम्बर हैन, सिम्बल नम्बर चाहिँ यहाँ टाइप गर्ने अनि त्यस पछाडि गएर डेट अफ बर्थ है, डेट अफ बर्थ चाहिँ यहाँ फर्मेट दिन्छ तिमीहरूको। अब जस्तै 2062 अनि ड्यास अनि 9 महिना छ भने 09 अनि त्यस पछाडि ड्यास अनि त्यस पछाडि गएर चाहिँ अब 10 गते छ भने 10 गरेर चाहिँ यसरी डेट अफ बर्थ हान्ने। अनि यो गरेर चाहिँ चेक गरेपछि तिमीहरूले मार्कसिट सहित सबै डिटेल चाहिँ पाउँछौ है त। र अब हामी लाइभमा पनि रिजल्ट चेक गर्छौँ हैन, त्यसको लागि चाहिँ च्यानलमा कनेक्टेड भएर बस्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ यति नै है त।